आइतबार इजरायल हवाई आक्रमणमा गाजामा कम्तीमा 30 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था रोयटर्सका अनुसार स्थानीय सञ्चारमाध्यमका कार्यरत पत्रकार हसन मज्दी अबु वार्दाको मृत्यु भएको छ। नुसेरातमा भएको अर्को हवाई आक्रमणमा त्यस क्षेत्रको नागरिक आपतकालीन सेवाका एक वरिष्ठ अधिकारी अशरफ अबु नार र उनकी श्रीमतीको मृत्यु भएको रोयटर्सले जनाएको छ। सन् 2023 को अक्टोबर 7 यता गाजामा 220 जना पत्रकारहरू इजरायल हमलामा मारिएको तथ्याङ्क छ। सोलुखुम्बु सदरमुकाम सल्लेरीस्थित फाप्लु विमानस्थलबाट काठमाडौं सातामा 4 दिन नियमित उडान हुने भएको छ। नेपाल एयरलाइन्सको जहाजमा आएको प्राविधिक खराबीका कारण लामो समयदेखि अवरुद्ध फाप्लु काठमाडौं हवाई सेवा पुनः सञ्चालन भएको हो। नेपाल एयरलाइन्स फाप्लुका स्टेशन प्रमुख तेन्जी शेर्पाका अनुसार गत पुस महिनादेखि चैतसम्मको मार्ग हवाई सेवा पूर्ण रूपमा ठप्प भएको थियो। प्राधिकरण फाप्लुका वरिष्ठ अधिकृत भानुभक्त आचार्यका अनुसार जहाज मर्मत सम्पन्न भएसँगै पूर्ण उडान सञ्चालन सम्भव भएको हो। सोमबार सुनको भाउ तोलामा 700 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि भाउ प्रति तोला 1,91,100 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,91,800 रुपैयाँ थियो। राजावादीहरूले 15 जेठमा राजा फर्काउने आह्वान सहित आन्दोलन घोषणा गरेका छन्। ठिक त्यसै दिन सत्तारूढ नेकपा एमाले उनीहरूसँग कार्यक्रम जुधाउने योजना बनाएको छ। एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते दिउँसो 11 देखि 2 बजेसम्म काठमाडौँ नेकपा एमालेको नियन्त्रणमा हुनुपर्ने तर्क मात्र गरेनन्। कार्यकर्तालाई सोही अनुसार आवश्यक तयारी गर्न निर्देशन दिएका छन्। उक्त दिन आन्दोलनमा हस्तक्षेप गर्ने गरी तयारी गर्न पार्टी अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पार्टी पंक्तिलाई निर्देशन गरे।